डाक्टर महावीर पुनको विषयमा उहाँ चुनावमा जानुको उद्देश्य के थियो होला जस्तो लाग्छ?
उहाँ चाहिँ मन्त्री हुनुभयो, रजगज बुझ्नुभयो, यो पो रहेछ माल खाने ठाउँ त भन्नुभयो, चुनावमा जानुभयो, सिम्पल छ नि।
उहाँले शिक्षा मन्त्री नै एक खालको उहाँले ताक्नु भएको थियो भन्ने पनि कता कता आलोचना गरिन्छ क्या।
होइन, त्यो त हाइपोथेटिकल कुरा हो, तर मुख्य कुरा उहाँ चाहिँ अघिल्लो दिनसम्म चुनावमा जान्न भन्नुहुन्थ्यो। अहिलेको गृहमन्त्रीको कुरा पनि त्यही रहेछ, बरु म झुन्डिएर मर्छु तर मन्त्री हुन्न भन्नुभएको रहेछ।
त्यो त उहाँको अन्तरिम सरकारको अभिव्यक्ति होला नि। अब त उहाँले चुनाव जितेर आइसक्नुभयो होइन?
त्यसो भने उहाँको पनि त मन्त्री नहुँदासम्मको कुरा होला नि त, मन्त्री भएपछि चुनाव लडौँ लडौँ लाग्यो होला, भिडमा जानु होला। त्यसो भन्दा जे पनि भन्ने जे त्यसै भन्ने भएको नि त।
अहिले अब सांसद भएर त केही पनि त भएन नि, खास गरी उहाँ आउनुभयो अब तलब भत्ता बाहेक।
होइन, मन्त्री नै भएर के हुन्छ र बाबु, त्यो कुरा होइन। मुख्य कुरा एउटा भूमिकाबाट आफूलाई जीवन्त गराउने, क्रियाशील गराउने कुरा हो र त्यसमा तेरो मेरो म देखाइदिन्छु, म मन्त्री भएँ, मैले जितेँ, यो होइन नि त। तर गरिब देशमा चाहिँ त्यस्तो हुन्छ क्या, नपाउनेले बोक्रा पायो केसँग खायो भने जस्तो हुन्छ क्या यहाँ। त्यो कुरा होइन। सार्वजनिक जीवन भनेको मानिसले आफ्नो उमेर अनुसार समाजमा क्रियाशील गराउने कुरा हो, म जे गर्न सक्छु त्यो गर्ने कुरा हो। तर यहाँ चाहिँ के भयो भने म जसरी पनि चाहिँ एउटा ठाउँमा पुग्छु, बाँकीलाई म देखाइदिन्छु भयो क्या। त्यो सिद्धान्तमै म भिन्न मत राख्छु। त्यो भ्रमबाट उहाँ पनि भ्रमित हुनुभयो कि जस्तो चाहिँ देखिन्छ।
प्रधान
डाक्टर साहब, जसरी अब तपाईँ त कलेजको प्रोफेसर पनि, अब कलेजमा राजनीति गर्न नदिने भन्ने चर्चा छ, यो चाहिँ के भन्नुहुन्छ तपाईँले यो विषयमा चाहिँ?
अब राजनीति गर्न नदिने भन्ने भनाइ नै राजनीतिको सुरुवात हो, सिद्धान्त त। मुख्य कुरा चाहिँ के भने त्यो आवरणबाट चाहिँ बेइमानी गर्नु भएन। यहाँ पत्रकारको भेषमा पनि बेइमानी भयो, बौद्धिकको भेषमा पनि बेइमानी भयो, राजनीतिको भेषमा पनि बेइमानी भयो। त्यसपछि मान्छेलाई के लाग्यो भने राजनीति भने त फोहोर चिज रहेछ, विश्वविद्यालयमा राजनीति गर्नु गलत रहेछ। गलत कहाँ भयो भनेदेखि राजनीति आवरणमा त्यहाँभित्र व्यक्तिवादीहरूले अपराधीकरण गरे संस्थालाई। ए एमाले जस्तो छ, माओवादी जस्तो पनि छ, तर त्यो ब्रान्डलाई प्रयोग गरेर आफ्नो वैयक्तिक फाइदा चाहिँ असुल छ। त्यसपछि मान्छेलाई के लाग्यो भने बिगार्ने त राजनीति पो, राजनीतिले नै बिगार्छ र भने। त्यस कारणले राजनीति सकेसम्म राजनीति गरौँ भन्छु म। राजनीति भनेको के हो त? समाज बदल्ने प्रक्रिया हो, शिष्ट हुने, सभ्य हुने, कर्तव्यपरायण हुने, अधिकार र कर्तव्यको दायरा बुझ्ने, त्यो होइन राजनीति भनेको। अब यहाँ त राजनीति भनेको सरलाई पनि कुट्ने, कालो मोसो लाउने, धाक धम्की लाउने, ठुलो बोल्ने, टेबलमा खुट्टा राख्ने, खुट्टामा टाउको राख्ने, त्यस्तो खालको भयो क्या यहाँ। त्यस कारणले राजनीतिबाट केही पनि बिग्रेको छैन। राजनीतिलाई हामीले बदनाम गऱ्यौँ, बिग्रेको त्यो हो, त्यसलाई सपार्यौँ भने राजनीतिले केही फरक पर्दैन, गरे हुन्छ।
तपाईँको प्रष्ट विचार चाहिँ विद्यार्थी दलहरू यथावत रहनुपर्छ कि हट्नुपर्छ भन्ने हो?
मलाई भन्ने हो भने उनीहरूको अभ्यास गलत छ, यही गलत अभ्यास जारी रहने हो भनेदेखि यसको औचित्य छैन।
यो चाहिँ सचिएर भए चाहिँ फेरि यथावत रहँदा पनि हुन्छ भन्ने
मैले भनिहालेँ, उनीहरूले चाहिँ जस्तो गर्नुहुन्छ, जस्तो अहिलेसम्म भाइहरूलाई अप्ठ्यारो लाग्दैन भने अहिले सबभन्दा गैर जिम्मेवारी भनौँ न, कडा शब्द प्रयोग नगरौँ, सबभन्दा गैर जिम्मेवारी पङ्क्ति नै युवा छ, सबभन्दा बढी भ्रष्टाचार नै युनियनमा हुन्छ, सबभन्दा सौख नै विद्यार्थी युनियनको प्रेसिडेन्ट गर्छ। त्यो त युनियनको नाममा राम्रो भएन नि, त्यो त टिचरसँग दुर्वाच्य होला, कालो मोसो लाउने, कुट्ने, दुईचोटि त मलाई नै कुटेको छ, मलाई नै विद्यार्थीले।
हो। तपाईँलाई विद्यार्थी दलका नेताले?
अब भनेपछि अरूको के हाल होला त यहाँ? त्यो हो र विद्यार्थीले गर्ने काम, त्यो चाहिँ गर्न पाइँदैन।
अब विद्यार्थी भर्ना गर्नका लागि भनेर जुन ब्रिज कोर्सहरू जस्ता कोर्सहरू सञ्चालन गरिन्छ, शिक्षा मन्त्री पोखरेलले त्यो खारेज गर्ने निर्णय गरेको केही दिनमै फेरि उहाँ ब्याक हुनुभयो भन्ने छ। यो विषयमा चाहिँ यहाँको के धारणा छ?
त्यसो मैले अघि भनिहालेँ, उहाँले चाहिँ प्रक्रिया नपुर्याइकन होइन, उत्तेजनामा आएर प्रतिक्रियात्मक ढङ्गले काम गर्ने उहाँहरूको जुन शैली छ त्यो शैली अपरिपक्व शैली हो, त्यो व्यवस्थित हुनुपर्छ होइन। अलिकति उत्तेजित हुने होइन, होस गुमाउने यो उचित हुँदैन भन्ने कुरा थियो। त्यसले पनि त्यही चिजलाई चाहिँ पुष्टि गर्यो। त्यसकारण उहाँहरूमा परिपक्वता चाहियो, परिपक्व हिसाबले जाने उहाँले बाटो अवलम्बन, माथि ढोग्ने तलकोलाई ढोगाउने, यो नियत, यो नीति हुन्छ सामान्यतया मानिसहरूको।
हस् डाक्टर साहब, अनि अर्को अहिलेको जुन सरकारले चाहिँ बालेन्द्र शाह सरकारले चाहिँ यो वृद्ध भत्ताको कुरालाई चाहिँ 75 वर्षमा लाने भनेर घोषणा गर्नुभएको छ क्या। यो चाहिँ उहाँले अप्रत्याशित हिसाबले यो हटाउन खोज्नु भएको हो भन्ने हो कि के हो तपाईँको बुझाइमा यो?
त्यो गर्नु मैले देख्दा अनुचित हुन्छ। गर्नुपर्ने चाहिँ यहाँ के हो भनेदेखि आर्थिक आधारमा त्यो भत्ता दिनुपर्ने, जो निडी पिपुल छन् उनीहरूलाई अलिकति बढाउनु पर्ने, जसलाई आवश्यक छैन तिनीहरूले, जस्तो मेरो आमाहरूले पनि लिन खोज्नुहुन्छ त्यो, म त आमा पाल्न सक्छु त, तर यहाँ जम्मै आमाहरूले लिन्छन् त्यो। त्यसलाई बरु नियन्त्रण गर्ने र निडी पिपुलहरूलाई चाहिँ बढाउने त्यो नीति लिनुपर्नेमा, आर्थिक आधारमा चाहिँ सुविधा दिने नीति लिनुपर्नेमा यहाँ चाहिँ के गर्यो भने उमेरको आधारमा दिने नीति लियो।
आर्थिक अवस्था हेरेर।
अब विनोद चौधरीको आमा पनि आमा, चेपाङको एउटा आमा पनि आमा, आर्थिक स्थिति त समान भएन नि त।
फेरि नेपालीहरूको औसत आयु 60 वर्ष हुँदै गर्दाखेरि बालेन्द्र शाहले चाहिँ केपी ओली अथवा एमाले लागू गरेको सिद्धान्त भएर यसलाई चाहिँ अप्रत्याशित हिसाबले हटाएको हो कि भन्ने पनि बुझाइ छ क्या मान्छेको।
होइन, भ्रामक बुझाइ जस्तो भाइले यी भने अनुसार पनि 10 वर्षको फरक परिहाल्यो। नेपालीहरूको एभरेज आयु 69 छ कि बालेन शाहकै टाइपले बोलिदिएको हो कि के हो यो?
हजुर।
के हो यो मैले बुझिनँ।
होइन, तपाईँको विचार।
होइन बुझेँ त, अब यसो त 10 वर्ष कम गराइयो नि त यहाँ।
अँ
69 हाम्रो अहिले त 70 पुगिसक्यो होला, एभरेज हाम्रो 70 नै भइसक्यो।
अँ
अब 75 पुर्याइरहेको छ अहिले प्रधानमन्त्रीले, त्यसको कारण मैले बुझिनँ। तर मेरो चाहिँ तर्क के छ भनेदेखि यस किसिमका सुविधाहरू चाहिँ उमेरको आधारमा होइन, आवश्यकताको आधारमा, आर्थिक आधारमा दिने गर्दा राम्रो हुन्छ। त्यो उमेर निरपेक्ष उमेरले भएन नि। अघि पनि मैले भने, अब मेरो आमा पनि आमा, एउटा न्यून वैतनिक कर्मचारीको आमा पनि आमा, अथवा इन्कमै नहुने आमा पनि आमा, उनीहरूलाई त बढी चाहियो नि त सुविधा हो।
आमा। हो।
त्यो हिसाबले यो दिनुपर्ने किन 75मा उहाँ बढ्न पुग्नुभयो त्यो मैले बुझिनँ।
अब प्रधानमन्त्री कार्यालयमा क्याबिनेटको बैठक बसिरहँदा प्रधानमन्त्रीको पोसाकलाई लिएर यतिखेर चर्चा भइरहेको छ। पोसाकमा टी सर्ट र कोट छ भनेर आलोचकहरूले आलोचना गरिरहेका छन्। यो कस्तो खालको आलोचना हो? यसको असर प्रभाव के हुन्छ?
अब यसको त त्यो त हामीले अब भङ्ग गरिसक्यौँ। अब ती अघि उहाँले भाइले कुरा गरेका वैज्ञानिक मन्त्री त कटुला र ढिँडो मसा ओढाल्दै गरेकोलाई पनि तपाईँहरू नै त हो नि, वाह हाम्रा वैज्ञानिक मन्त्री भन्ने तपाईँहरू नै होइन। अब उहाँ फेरि अब अर्कै पृष्ठभूमिबाट आउनु भएको छ भन्यो भने इकुटे खाइन्छ होला, उहाँले त्यो अनुसारको लुगा लाउनु भयो। भोलि एउटा चाहिँ त्यो के लुङ्गी धोती लाउने खालको पऱ्यो भने त्यसरी नै जाला। अब त्यो त उनीहरूको छनौटको कुरा भयो। त्यही अनुसार लाइक डिसलाइक मानिसहरू गर्छन्। मैले देख्दाखेरि एउटा मानक पोसाक चाहिँ विश्वव्यापी रूपमा हुन्छ, हाम्रो देशमा पनि भइदिएको भए मलाई चाहिँ प्रसन्नता हुन्छ। थप चाहिँ म यसमा के आफ्नो खुसी हो, छनौटको कुरा तैँले भन्नु हुन्छ भन्दैलान् फेरि।
भयो। र यो साँच्चीकै भन्ने हो भने यो एउटा लोकतन्त्रको एउटा आधार स्तम्भको रूपमा मैले यो रिपोर्टर्स क्लबलाई मानेको छु। आज 29औँ वार्षिक उत्सव हो। यो 29 वर्षमा यो रिपोर्टर्स क्लबले खास गरेर नेपालको पत्रकारितामा र खास गरेर समाजका सबै क्षेत्रको सबै तबकाको सबैको आवाजलाई मुखरित गर्ने कुरामा जुन यो रिपोर्टर्स क्लबको योगदान छ, त्यस्तो धेरै योगदान त वास्तवमा मैले कुनै पनि संस्थाको देखेको छैन। यो चाहिँ एउटा अतुलनीय योगदान छ, भूतो न भविष्यति, यो एउटा इम्पोर्टेन्ट कन्ट्रिब्युसन उहाँले गर्नुभएको छ। र साँच्चीकै भन्ने हो भने लोकतन्त्रको लागि रिपोर्टर्स चाहिन्छ, पत्रकारिता चाहिन्छ, मिडिया चाहिन्छ। मिडिया नभएको लोकतन्त्र हुन सक्दैन। लोकतन्त्रको लाइफ ब्लड भनेको, त्यसको अक्सिजन भनेको, त्यसको चाहिँ रगत भनेको चाहिँ लाइफ ब्लड भनेको चाहिँ मिडिया नै हो। र मिडियाको शक्ति चाहिँ एकदमै ठुलो छ। एकचोटि निक्सनले के भनेका थिए भने कि भियतनाम वार चाहिँ हामीले जितिसकेका थियौँ, किनभने हाम्रो वर्ल्डमै मिलिट्री सुप्रिमेसी छ। तर यो वार चाहिँ हामीले न्युयोर्क टाइम्स र वासिङटन पोस्टमा हार्यौँ, किनभने सारा जुन चाहिँ के छ भने भियतनाममा जुन कत्लेआम भयो, माइलाईको एउटा गाउँ नै जलाइयो, त त्यो सारा फोटोहरू त्यो सबै न्युयोर्क टाइममा छापियो, त्यहाँको वासिङटन पोस्टमा छापियो, न्युयोर्कमा छापियो। र त्यसपछि चाहिँ के हो भने अमेरिकी सेना भियतनामबाट हट्ने निर्णय लिनु पर्यो। किनभने त्यो अमेरिकी जनमतको अगाडि चाहिँ के छ भने एडमिनिस्ट्रेसन, अमेरिकी एडमिनिस्ट्रेसन चाहिँ के छ भने बदनाम भयो। लोकतन्त्रको शक्ति भनेको जनमतको शक्ति हो, जनमतलाई फेस गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ के छ भने भियतनामबाट चाहिँ फर्किनु पर्यो। त्यस कारण चाहिँ के हो भने नेपालमा चाहिँ यो लोकतान्त्रिकरणको जुन प्रक्रिया छ, त्यो प्रक्रियालाई एउटा चाहिँ सबलीकरण गर्नलाई, लोकतन्त्रको सबलीकरणको लागि यो रिपोर्टर्स क्लबमा ले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। आवाजविहीनहरूको आवाज चाहिँ के छ भने यहाँ रिपोर्टर्स क्लबबाट मुखरित भएको छ। सबै भोइसलेसहरूको आवाज मुखरित गर्ने कुनै फोरम छ भने, कुनै मञ्च छ भने त्यो रिपोर्टर्स क्लब हो, अर्को कुनै फोरम छैन जो यति इन्क्लुसिभ भोइस चाहिँ के छ भने अभिव्यक्त होस्। ठुल्ठुला मिडियाहरू छन्, तर त्यहाँ चाहिँ सबैले आम जनताले चाहिँ के छ भने जस्तो मिटर ब्याज पीडितहरू छ, यो चाहिँ सहकारी पीडितहरू छन्, यो चाहिँ द्वन्द्व पीडितहरू छन्, यस्ता धेरै किसिमका पीडितहरू छन्।
जसको आवाज चाहिँ के छ भने ठुल्ठुला मिडियाहरूमा आउँदैन, तर रिपोर्टर्स क्लब एउटा यस्तो फोरम हो जहाँ चाहिँ के छ भने निरन्तर यो सधैँका लागि सधैँ यो खुला रहन्छ। त्यसकारण चाहिँ के छ भने यो एउटा इन्क्लुसिभ भोइस, खास गरेर आवाजविहीनहरूको आवाज, भोइसलेसहरूको भोइसलाई मुखरित गर्ने यो एउटा चाहिँ एउटा जीवन्त फोरमको रूपमा रहेको छ। त्यसकारण चाहिँ के छ भने ऋषि धमलाजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, म साधुवाद दिन चाहन्छु। उहाँको योगदान चाहिँ के छ भने महत्त्वपूर्ण छ। लोकतन्त्र भनेकै के छ भने भोइसलेसहरूको भोइस चाहिँ के छ भने मुखरित हुनु हो। खालि ठुल्ठुला नेताहरूको मात्रै अन्तर्वार्ता छापेर चाहिँ लोकतन्त्र बलियो हुँदैन। पीडितहरूको आवाज आउनु पर्यो, उहाँले ठिक भन्नुभयो। मकै पोल्नेहरूको आवाज आउनु पर्यो, सहकारी पीडितहरूको आवाज मुखरित हुनु पर्यो, उनीहरूको आवाज सुन्नु पर्यो, सत्ताले सुन्नु पर्यो र सत्तालाई चाहिँ के छ भने मिडियाले प्रश्न गर्नु पर्यो। आज चाहिँ के छ भने पत्रकारिताको ठाउँमा बिस्तारै दलालकारिताले लिँदै गइरहेको छ। यो पनि एउटा गम्भीर खतरा हो लोकतन्त्रको। लोकतन्त्रमा यदि साँचो पत्रकारिताको ठाउँमा दलालकारिता हाबी हुँदै गयो भने लोकतन्त्र मर्छ, विचार मर्छ। लोकतन्त्र भन्ने कुरा चाहिँ के छ भने एउटा चाहिँ जेन्युइन एउटा चाहिँ यो चाहिँ मिडियाले मात्रै त्यसले मुखरित गर्न सक्छ। त्यस कारण चाहिँ के छ भने लोकतन्त्र मिडिया बिनाको लोकतन्त्र हुन सक्दैन। बरु लोकतन्त्र चाहिँ मिडिया बिना हुन सक्छ, बरु चाहिँ मिडिया चाहिँ लोकतन्त्र बिना हुन सक्छ, तर मिडिया बिनाको लोकतन्त्र चाहिँ हुनै सक्दैन। मिडिया चाहिँ लाइफ ब्लड हो। त्यस कारण मिडियालाई कसरी सशक्त बनाउने, कसरी प्रभावकारी बनाउने। र आज मैले के देखिरहेको छु भने नेपालको लागि यो लोकतन्त्रको लागि एउटा सबैभन्दा ठुलो थ्रेटको रूपमा, खतराको रूपमा यो पपुलिजम आएको छ। पपुलिस्टहरू स्टन्टबाजमा आधारित राजनीति, स्टन्टको राजनीति नेपालमा सुरु भएको छ। नेपालमा बिस्तारै एउटा निरङ्कुशताले टाउको उठाउँदैछ। नेपालमा बिस्तारै चाहिँ के छ भने सर्वसत्तावादले टाउको उठाउँदैछ। त्यो के को नाम भने पपुलिजमको नाममा, पपुलिस्ट र स्टन्टबाजको नाममा स्टन्टबाजी गर्ने, पपुलिस्ट स्टेपहरू ल्याउने र चाहिँ के भने नागरिकहरूको आवाज चाहिँ दबाउने, असहमतहरूको आवाजलाई दबाउने यो कामहरू भइरहेको छ। त्यस कारण म के भन्न चाहन्छु, मिडिया अझै सशक्त हुनु जरुरी छ, अझै बलियो हुनु जरुरी छ र मिडियाले चाहिँ यो लोकतन्त्रमाथि आएको खतराहरूलाई चाहिँ चुनौती दिनु जरुरी छ। लोकतन्त्रलाई चाहिँ के छ भने समाप्त गर्ने कोसिस हुन सक्छ, मुलुकमा अधिनायकवाद आउन सक्छ। र एउटा कुरा चाहिँ के छ भने एउटा किताब आएको छ, कसरी लोकतन्त्रहरू मर्छन्। त्यसको एउटा भनाइ के छ भने अहिलेको दुनियाँमा मिलिट्रीको जर्नलबाट मिडियालाई लोकतन्त्रलाई त्यति खतरा छैन। मिलिट्रीको जर्नलहरूले लोकतन्त्रलाई त्यति खतरा पुर्याउन सक्दैनन्, तर त्योभन्दा पनि ठुलो खतरा लोकतन्त्रलाई केबाट छ भने इलेक्टेड रिप्रेजेन्टेटिभहरू, पपुलिस्टहरूबाट ठुलो खतरा छ। आर्मीको, सेनाले त्यति ठुलो खतरा पुर्याउन सक्दैन, सेनालाई कु गर्ने कुरा त्यति सजिलो छैन, तर सबैभन्दा ठुलो खतरा चाहिँ के छ भने यो पपुलिस्टहरूबाट छ। जनताका तथाकथित निर्वाचित प्रतिनिधिहरूबाट पनि लोकतन्त्रलाई खतरा छ, किनभने उनीहरूसँग सङ्गठित शक्ति हुन्छ, पोलिटिकल पार्टी हुन्छ। ज्ञानेन्द्रको तानाशाहीलाई ढाल्न धेरै सजिलो हो, 3 महिनामा ज्ञानेन्द्र घुँडा टेके, तर अब त्यति सजिलो नहुन सक्छ, किनभने अब अहिले 2/3 पनि एउटा दम्भ हुन सक्छ। त्यस कारण के छ भने यो पपुलिजमको नाममा सङ्ख्याको आधारमा एउटा कुरा चाहिँ के छ भने सत्ताधारीहरूले के बुझ्नु जरुरी छ भने कि लोकतन्त्र भनेको सङ्ख्यातन्त्र मात्र होइन, लोकतन्त्र भनेको नैतिकतामा आधारित व्यवस्था हो। लोकतन्त्र भनेको विचारलाई सम्मान गर्ने प्रणाली हो, इन्क्लुसिभ, सबैको विचार सुनिनु पर्यो, सबैको आवाज सुनिनु पर्यो, सबै विचारहरूलाई चाहिँ के छ भने फल्ने फुल्ने मौका पाउनु पर्यो। र जसरी चाहिँ के छ भने आज सोसल मिडियामा चाहिँ एक ट्रोल गरिन्छ, असहमत हुने विचारहरूलाई जसरी सप्रेस गरिन्छ, यो खतरनाक हो। यसबाट मुलुकलाई एउटा फासिज्म चाहिँ जन्माउन खोजिँदैछ। त्यस कारण तपाईँहरू जो मिडियाका साथीहरू हुनुहुन्छ, लोकतन्त्रका नयाँ खतराहरूका बारेमा तपाईँहरू सचेत रहनुहोस्। यो गुणगान गाउने जुन राजनीति छ छोडिदिनुहोस्, यो चाहिँ भजन गाउने, स्तुति गाउने चाहिँ छोड्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ लोकतन्त्रको लागि, स्वतन्त्रताको लागि तपाईँहरूले आवाज उठाउनु पर्ने हुन्छ। पपुलिजमबाट धेरै ठुलो खतरा छ अहिलेको लोकतन्त्रलाई। पपुलिस्ट राजनीतिले लोकतन्त्रलाई अपहरित गर्न सक्छ। र म फेरि दोहोऱ्याउन चाहन्छु कि आज मिलिट्रीको गनभन्दा पनि लोकतन्त्रलाई सबैभन्दा ठुलो खतरा चाहिँ के छ भने यो पपुलिस्टहरूबाट छ। यो पपुलिस्टहरूलाई हाम्रो लोकतन्त्रबाट बचाउँ, लोकतन्त्रलाई पपुलिस्टहरूबाट बचाउँ, नागरिकहरूको अधिकारको रक्षा गरौँ, नागरिकहरूको स्वतन्त्रताको रक्षा गरौँ र मिडियाको स्वतन्त्रता पनि खतरामा पर्न सक्छ। त्यस कारण यो कुरा छ। र मलाई के लाग्छ भने यो रिपोर्टर्स क्लब पहिलेभन्दा सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले यो अधिनायकवादको खतराको बारेमा सचेत हुनेछ र अझै सशक्त र प्रभावकारी आवाज उठाउनेछ। Thank you so much.
व्यवसायी पनि हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू, कुसुमजीसँग पनि धेरै लामो समय पछि भेट भयो, बुद्धनाथज्यू। अब आज रिपोर्टर्स क्लबको 28 वर्ष पुरा भएर 29 वर्षमा प्रवेश गर्दै गर्दा ऋषिजीलाई मैले सम्झिनै पर्ने हुन्छ। ऋषिजीलाई चाहिँ मैले एउटा संज्ञा दिन चाहन्छु। भनिन्छ जीवहरूमा, अहिले जीवको पनि कुरा आयो, जीवहरूमा सबैभन्दा मेहनती चाहिँ मौरी हुन्छ भनिन्छ। असाध्यै मेहनती र ऊ चाहिँ एकदमै नथाक्ने र एकदमै राम्रो काम गर्ने एउटा जीवको रूपमा मौरीलाई लिइन्छ। ऋषिजीलाई मैले चिनेको आज 20-25 वर्ष बढी नै भयो होला। ऋषिजीलाई धेरै मेहनती, जसरी मौरीले असाध्यै दुःख गरेर फुलबाट त्यो रस ल्याउँदै जसरी मह बनाउँछ, त्यसै गरी खटेर परिश्रम गरेर, अघि उहाँले आफै भन्नुभयो पत्रिका बेचेर हकर बनेर आज म यो ठाउँमा आएँ भनेर। त्यसैले ऋषिजीलाई चाहिँ मैले एउटा मौरी जस्तै मेहनती र कहिले पनि, मलाई अहिले पनि स्मरण छ, हामीले पत्रकारिता गर्दाखेरि भनिन्थ्यो फलानो फलानो दलको चाहिँ भातृ संस्थाको चाहिँ सदस्य, फलानो फलानो दलको शुभेच्छुक संस्थाको पत्रकारहरूकै फलानो सदस्य। तर ऋषिजीले कहिले पनि कुनै त्यस्ता भातृ संस्था वा कुनै शुभेच्छुक संस्थाको सदस्य पनि लिनु भएन र उहाँले जहिले पनि आफूलाई आजसम्म स्वतन्त्र राख्न सफल हुनुभएको छ। फेरि मैले त्यसमा कसैलाई नराम्रो कुरा चाहिँ भन्न खोजेको चाहिँ होइन, तर ऋषिजीलाई मेहनत र आजसम्म स्वतन्त्र रूपमा काम गर्न सक्ने एउटा पत्रकारको रूपमा जसरी स्थापित गर्न सफल हुनुभएको छ, त्यसको लागि चाहिँ पत्रकार साथीहरूलाई पनि म जोरदार तालीका साथ उहाँको सम्मानमा ताली बजाउनको लागि म आग्रह गर्न चाहन्छु। अब अरू कुरा म केही पनि गर्दिनँ। आज एउटा डिजिटल पत्रकारिता गर्ने सबै साथीभाइहरू हामी सँगै नै छौँ। अघि हाम्रो वरिष्ठ अधिवक्ताज्यूले पनि केही कुरा गर्नुभएको छ। हाम्रो खबरदारी प्रतिपक्ष भनेको मिडिया नै हो। अहिलेसम्म डिजिटल मिडियालाई राज्यले चिनेको छैन। जुन प्लेटफर्म हामीले अहिले युज गरिरहेका छौँ, तब हामी सँगै छौँ। र हिजोको सरकारसँग हाम्रो कहाँनिर विमति थियो भन्दाखेरि हामीलाई उहाँहरूले चिन्न त खोज्नु हुँदै नै भएन, तीमाथि संविधानभन्दा बाहिर गएर नियमनको सट्टा नियन्त्रण गर्ने नियन्त्रणमुखी कानुनहरू बनाउँदाखेरि हाम्रो विमति रह्यो र त्यो विमति आजको नयाँ 182 सिट ल्याएर अहिले जुन नेतृत्वमा सरकार बनेको छ, त्यो सरकारसँग पनि हाम्रो यो स्ट्यान्ड कायम रहन्छ साथीहरू। र अबको वर्तमान सरकारले जुन झन्डै दुई तिहाईको सरकार छ, यसले चाहिँ हामीलाई अब कानुनी रूपमा चिन्ने बनाउँछ र तपाईँ हामीलाई चाहिँ राम्रो काम गर्नेलाई मिडियाको रूपमा चाहिँ चिन्ने र नराम्रो काम गर्नेहरूलाई चाहिँ नियमन गर्ने ढङ्गबाट जान्छ भन्ने कुरा हामीले एकदमै त्यसमा हिजो पनि लागेका थियौँ, आज पनि लाग्छौँ र तपाईँ हामी सबै सँगै त्यसमा छौँ। त्यो पनि म एउटा प्रतिबद्धता यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु भने अर्को कुरा चाहिँ यहाँ कतिपय साथीहरू मैले देखिरहेको छु, कतिपयलाई विभिन्न खालका केसहरू आएर पनि हाम्रो पनि अनलाइन टिभी पत्रकार सङ्घमा आउनुभएको र त्यसको डिफेन्सको लागि हामीले प्रहरी प्रशासन सरकारसँग धेरै हामीले पहल गरेका कुराहरू कतिपय साथीभाइहरूले पनि भोग्नु भएकै होला। अबको दिनमा चाहिँ हामीले राज्यलाई हाम्रो यो डिजिटल मिडियालाई चिनाउने, कानुनी रूपमा चिनाउने र हिजो लोक कल्याणकारी विज्ञापन जसरी हिजो चिनिएका मिडियाहरूलाई जसरी वितरण गरिन्थ्यो त्यसै गरी चाहिँ अब तपाईँ हामीलाई पनि त्यो भित्र अटाउनको लागि चाहिँ तपाईँ हामी छलफल गरेर अहिलेको सरकारसँग चाहिँ हामीले त्यसमा पहल गर्नको लागि चाहिँ हामी सबै एक ठाउँमा उभिनको लागि पनि म आग्रह गर्न चाहन्छु र यो प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र हिजोको शैलीमा आजको सरकार गयो भने फेरि पनि खबरदारी रहने कुरा प्रतिबद्धता व्यक्त गर्दै रिपोर्टर्स क्लबलाई म धन्यवाद भन्दै मलाई जुन सम्मान गरेको छ, thank you so much.
आज भन्छु ल। यो रिपोर्टर्स क्लबको स्थापना भनेको पनि आफैमा एउटा जेन्जी विद्रोह नै थियो है। त्यति बेला कमलादीमा नेपाल प्रेस क्लब भन्ने थियो अनि सबै एजेड पत्रकारहरू, हाम्रो अग्रज पत्रकारहरूको एउटा अखाडा थियो साँझ साँझ। गोविन्द वियोगी, भारतदत्त कोइरालादेखि लिएर एकदम त्यति बेलाको गोपालदास श्रेष्ठहरू, मनोरञ्जन जोशीहरू सबै पुष्प प्रधान दाईहरूको चाहिँ त्यहाँ एउटा मिटिङ हुन्थ्यो। अनि एक दिन ऋषिजी र म त्यहाँ जाँदाखेरि हामीलाई छिर्न दिएन क्या। भर्खर भर्खर रिपोर्टर भइरह हामीहरू है, 22-23 वर्षको। अनि तिमीहरूको होइन यो संस्था, यहाँ त एकदम वरिष्ठहरूको हो भनेपछि हामीलाई बडा रिस उठ्यो। अब हामी जस्तो रिपोर्टरहरूको पनि एउटा संस्था चाहिन्छ, किनभने त्यति बेला सम्पादक समाज भन्ने चाहिँ खोलिसकेको थियो गोविन्द वियोगीको। सम्पादकको बुढाहरूको मात्रै क्लब, रिपोर्टरहरूको यङहरूको पनि चाहिन्छ भनेपछि त्यहाँबाट रिपोर्टर्स क्लबको त्यो वास्तवमा त्यति बेलाको रिपोर्टरहरूले गरेको एक किसिमको मिडियाको जेन्जी विद्रोह नै हो भनेर तपाईँहरूलाई मैले एउटा जानकारी दिएँ है। अनि अर्को चाहिँ नि इतिहासमा चाहिँ तिनवटा आयाम हुन्छ।
एउटा इतिहासको साक्षी हुन्छ, एउटा इतिहासको अङ्ग हुन्छ, एउटा चाहिँ इतिहासको निर्माता हुन्छ। टुङ्ग्याउँछु कसरी भने रिपोर्टर्स क्लब नेपाल भनेको इतिहासको साक्षी पनि हो, इतिहासको अङ्ग पनि हो र इतिहासको निर्माता पनि हो। जसरी आज दुर्गा प्रसाई दाईहरू हुनुहुन्छ, जसरी प्रकाश सुवेदी दाई रङ्ग पत्रकारिताको इतिहासको निर्माता हो, त्यसै गरी नेपाली मिडियाको इतिहासको निर्माता र नेपाली राजनीतिक इतिहासको निर्माता भनेको रिपोर्टर्स क्लब नेपाल पनि हो। र यो नेपाल रिपोर्टर्स क्लबमा स्थापना कालदेखि आबद्ध हुन पाउँदा मैले गर्व महसुस गरेको छु। रिपोर्टर्स क्लबलाई वार्षिक उत्सवको 28औँ वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना दिँदै।